हजुर आफैमा पनि कुशल पत्रकार हुनुहुन्छ, त्यसैले धेरै कुराहरू हजुरले सोधिसक्नु भएको छ।
पढाइ धेरै कुरा
पनि अब डिग्री पढ्दासम्म 16 वर्ष लगानी हुन्छ जिन्दगीको, होइन?
हुन्छ।
अब त्यो पनि ठुलो कुरा हो, तर भन्ने सोच हुनाले म पढाइलाई पनि निरन्तर राख्दै अहिले लगभग भर्खर भर्खर मैले डिग्री कम्प्लिट गरेको छु।
पछि आऊ। हजुरलाई धेरै धेरै बधाई पनि छ र
धेरै धेरै सम्झिँदै दाईको शब्द छ यसमा, तिमीलाई के थाहा छ र चोखो माया गर्छु सानो, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, जसले माया मनदेखि गर्छ आखिर किन उसैलाई चोट पर्छ किन।
जोड्न चाहन्छु। अहिले परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ अहिले परिवारमा तपाईँको?
हुन्छ। हाम्रो परिवारमा 5 जना मात्र छ। प्रथम गुल्मी लोकतारा कार्यक्रममा भाग लिएको थिएँ र म प्रथम पनि हुन सफल भएको थिएँ। म तमघासमा त्यतिखेर मैले पढ्दै थिएँ सर, होइन?
कार्यक्षेत्र मनपर्छ कि गुल्मी जन्मभूमि मनपर्छ?
होइन, यस्तो हो।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु कालीगण्डकी अनलाइन टिभी युट्युब च्यानलमा। म पुरनराज कोती मगर। दर्शक महानुभावहरू, आज म गुल्मी जिल्लाबाट बुटोलसम्म आएको छु। दर्शक महानुभावहरू, आजको भिडियो सामग्री विशेष छ। दर्शक महानुभावहरू, गीत सङ्गीतको क्षेत्रमा निकै मेहनत गरेर अनवरत रूपमा गीत सङ्गीतमा यात्रा गरिरहनुभएका गुल्मीका एक होनहार युवा हुनुहुन्छ, जसले गीत सङ्गीतलाई निकै माया गर्नुहुन्छ र गीत सङ्गीतलाई माथि उठाउने क्रममा हुनुहुन्छ। दर्शक महानुभावहरू, गीत सङ्गीतको यात्रा कस्तो रह्यो, गीत सङ्गीत कहिलेबाट सुरु गर्नुभयो, गीत सङ्गीतको यात्रा अब कहाँसम्म पुग्छ, यी र यस्तै यावत विषयमा भलाकुसारी गर्नको लागि आज म गुल्मी जिल्लाले जन्माएको बिष्णु सिंजाली मगरसँग उपस्थित भएको छु। जिन्दगीका उतार चढावका विषयहरूमा पनि हामी आज विशेष भलाकुसारी गर्दैछौँ। दर्शक महानुभावहरू, ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद पुरन सर। यतिखेर कालीगण्डकी अनलाइन टिभी मार्फत यो हाम्रो कुराकानी हेर्दै गर्नुभएका सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई म बिष्णु सिंजाली मगरको तर्फबाट दुई हात जोडी नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला।
के छ, आराम हुनुहुन्छ? आज भोलिको दिनचर्या कसरी बितिरहेको छ सर?
हजुर ठिक छ सर, म ठिक छु, आरामै छु आजको दिनसम्म। दिनचर्या यस्तै हो सर, दौडधुपमै अलिकति भर्खर मात्र पढाइ पनि सकेको छु, यत्तिकै छु, खाली छु, जागिर त्यस्तो राम्रो जागिर पनि गरेको पनि छैन छन त, तर पनि गीत सङ्गीतमै छु सर।
यस तपाईँलाई त आराम छ, निकै आराम छ होइन?
हजुर,
गीत सङ्गीतलाई चाहिँ कस्तो छ? गीत सङ्गीत आराम छ सर?
गीत सङ्गीत त्यस्तै छ सर, गीत सङ्गीतमै छु छन त, तर लामो समय भयो अलिकति ग्यापमा छु, अलिकति नयाँ नयाँ कोसेलीहरू गीत सङ्गीतहरू बजारमा ल्याउने तयारी हुँदाहुँदै पनि अलिकति ढिलाइ भइरहेको छ, लामो समय भयो सर, ग्याप भइरहेछ।
विशाल विशाल यात्राको तयारी गरिराख्नु भएको गीत सङ्गीतमा, तर यसरी ग्याप हुनुको कारण चाहिँ के हुनसक्छ सर? किन चाहिँ यसरी ग्याप हुनुभयो?
अलिकति यस्तो हो सर, मान्छेलाई कुनै पनि कुराले हरेक कुराहरूले साथ नदिँदो रहेछ, त्यसैले पनि म अलिकति ब्याक भइरहेको छु। लामो समय गीत सङ्गीतमा भएर पनि, लामो समय यो क्षेत्रमा यात्रा गर्दै गर्दा पनि, गरेको भएर पनि, सुरुवात गरेर पनि, केही गीत सङ्गीतहरू सिर्जना गरेर पनि, गाएर पनि अहिले यसरी भूमिगत जस्तै भनौँ न है, गीत सङ्गीतमा श्रोताहरूले दर्शकहरूले त गीत सुने भने मात्र पनि, आवाज सुने भने पो हो यो गीत कलाकार अहिले गरिरहेछ, सङ्घर्षमा छ, अगाडि दौडमा छ, गीत सङ्गीतको यात्रामा छ भन्ने बुझिने हो। विगत 5 वर्ष भयो सर, मैले यो बिचमा 8-10 वटा गीतहरू म आफूले सिर्जना गरेँ होला, तर आफ्नो स्वरमा 2072-73 मा देखि मैले रेकर्ड गरेको छैन।
त्यसमा म आउँछु, त्यसमा म आउँदैछु।
हजुर
विशेष गरेर तपाईँको सुरुवातको पृष्ठभूमि सर, गीत सङ्गीतमा लाग्नको लागि प्रेरणा चाहिँ कसरी मिल्यो तपाईलाई र सुरुमा चाहिँ तपाई कुन क्षेत्रबाट चाहिँ गीत सङ्गीतमा लाग्नुभयो भनेको गाउँ लेभलबाटै अथवा चाहिँ रेडियो सञ्चारकर्मीबाट अथवा कसरी लाग्नुभयो सर?
हजुर सर, यसो भयो सर, अब हामी पहाडी जिल्लाको होइन, अब अलिकति गाउँमा जन्मेको मान्छे, त्यो बेला धेरै रेडियोहरू नै थियो गाउँमा, टेलिभिजनहरू टिभीहरू पनि प्रायः थिएन। त्यो बेलामा हामीले गीत सुन्ने भनेकै रेडियोहरू मार्फत थियो। धेरै आदरणीय अग्रज कलाकारहरूको गीत सङ्गीतहरू सुन्दै, रेडियोमा गीत बजेका गीतहरू सुन्दै, आफूले गुनगुनाउन सिक्दै आफूले अगाडि बढ्न कोसिस गरियो। त्यसपछि प्रेरणाको कुरा गर्दा चाहिँ मैले कहिले पनि छुटाउन नआउने नाम मेरो आदरणीय यात्रामा मलाई धेरै साथ दिनुभयो, गीत सङ्गीतमा आउनमा उहाँको ठुलो हात छ। र आदरणीय दाई मेरो सङ्गीत क्षेत्रकै गुरुमा मान्छु मैले उहाँलाई, सङ्गीत मगर दाईलाई धेरै धेरै धन्यवाद अनि सम्झिन चाहन्छु यहाँबाट। दाईको साथ सपोर्ट अनि ठुलो योगदान छ। म आज बिष्णु सिंजाली भनेर जति पनि आज यहाँ हजुरसँग यसरी बस्दैछु, म यात्रामा छु गीत सङ्गीतको, यसमा ठुलो योगदान हाम्रो आदरणीय सङ्गीत मगर दाईको छ।
सानो
सुरज थापा मगर दाईलाई पनि सम्झिन चाहन्छु। दाईले पनि भाइले सक्छ, गाउन सक्छ, गर्न सक्छ, टाठो छ, गीत मैले स्टेजमा गाएको देखेर नै दाईसँग पनि चिनजान भएको हो। त्यसपछि दाईले पनि पछि पछिका दिनहरूमा दाईसँग सहकार्य पनि भयो अनि दाईलाई पनि सम्झिन चाहन्छु। लगायत नाम लिन पर्ने धेरै हुनुहुन्छ। हुन त प्रेरणाको रूपमा चाहिँ लिन पर्दा सङ्गीत मगर दाईले गाउँमा कार्यक्रमहरू हुन्थ्यो क्या सर, मेला पर्वमा गाउँमा कार्यक्रमहरू हुन्थे।
लिन पर्दा चाहिँ
त्यो बेलामा दाईले गीत गाउनुहुन्थ्यो। दाई आफैमा पनि मिठो स्वरको धनी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, एल्बमहरू पनि छन्, दाईसँग पनि सहकार्य गरेको छु मैले। दाईले स्टेजमा गाउँदै गर्दा, दाईले राम्रो उद्घोष गर्दै गर्दा दाईलाई देखेर मलाई पनि रहर लाग्न थाल्यो होइन। अब हामी एकै ठाउँको मान्छे, हामी कार्यक्रम हेर्न जाने, अलिअलि घरमा बस्दा गाउँथेँ, घाँस काट्दा गाउने, बाख्रा चराउँदा जाँदाखेरि खोला भिरपाखा खोला नालामा होइन, अनि स्कुलमा पनि गीत गाउँथेँ। डर लाग्थ्यो अलिकति, म अलिकति सानोमा लजाउने अनि डराउने स्वभावको पनि थिएँ। त्यो हुनाले पनि म धेरै पछि परिरहेको थिएँ। त्यति नै बेला दाइले एउटा हौसला दिएर मलाई अगाडि बढाउनु भयो। त्यसरी दाइलाई एकदम सम्झिन्छु।
जे होस्, साङ्गीतिक यात्रामै तपाईँ 2071 सालको गुल्मी लोकताराको विजेता पनि हुनुभएको, कसरी चाहिँ त्यो यात्रामा पुग्नुभयो?
हजुर, म 2071 सालमा नेपाल लोकदोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति गुल्मीको आयोजनामा भएको प्रथम गुल्मी लोकतारा कार्यक्रममा भाग लिएको थिएँ र म प्रथम पनि हुन सफल भएको थिएँ। म तमघासमा त्यतिखेर मैले पढ्दै थिएँ सर होइन, म ब्याचलरको लागि तमघासमा थिएँ। 2071को त्यो समयमा म तमघासमै थिएँ। अनि त्यति बेला गुल्मी लोकतारा भन्दा अगाडि पनि धेरै प्रतियोगिताहरूमा भाग पनि लिएको थिएँ। कति ठाउँ हारियो होइन, हार्दै सिक्दै लड्दै उठ्दै 71मा लोकतारा हुँदाखेरि त्यहाँ पनि भाग लिन गइयो अनि त्यहाँबाट त्यहाँ चाहिँ सफल हुन सकेँ।
जस आज चाहिँ हामीले तपाईँसँगको यो रमाइलो कुराकानीमा होइन, गुल्मी लोकतारा प्रथम गुल्मी लोकतारामा तपाईँले प्रथम हुँदा गीत गाउनुभएको गीत सुन्छौँ आज है।
हजुर हजुर, त्यतिखेर मैले फाइनलमा मैले आदरणीय लोकदोहोरी गीतको राजै भनिन्छ होइन, आदरणीय राजु परियार दाईले गाउनुभएको गीत जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु होइन। राजु परियारको गीत सुन्ने जति पनि हुनुहुन्छ यो गीत नसुनेको बिरलै हुनुहुन्छ होला। यही गीत मैले पनि फाइनलमा गाएको थिएँ अनि यही गीतबाट म प्रथम पनि हुन सफल भएको हुनाले आदरणीय अग्रज राजु दाईलाई सम्झिँदै धेरै सम्मान गर्दै यो गीत छोटो गुनगुनाउन चाहन्छु। अलिकति म घाँटीको एलर्जीको कारण अलिकति खोकी आइरहेको छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु।
गीत सङ्गीतको यो आवाजले पनि समाज परिवर्तनको लागि एउटा भूमिका खेल्दछ। तपाईँलाई कस्तो लाग्छ यो गीतले चाहिँ विगतका समाजहरूलाई परिवर्तन गर्नको लागि कतिको भूमिका खेल्यो जस्तो लाग्छ तपाईँले यो गीत गाइरहँदाखेरि चाहिँ?
हजुर, पक्कै पनि यो गीत आफैमा पनि अब्बल गीत हो, सिर्जना हो। राजु दाईले गाउनुभएको धेरै गीतहरूमध्ये सबैभन्दा होइन हामीलाई पनि मनपर्ने, सबैलाई मनपर्ने गीत हो यो। त्यसैले यो गीत वास्तविक समाज, त्यो बेलामा रहेको समाज र अहिले पनि समाज एउटा मुखले परिवर्तन भए पनि व्यवहारले परिवर्तन नभएको यो समाजसँग रिलेटेड एउटा वास्तविक गीत पनि हो।
पक्कै पनि आफ्ना एल्बमहरू पनि निकाल्नु भयो होला, गीत पनि आफूले निकाल्नु भएको छ होला, कति निकाल्नु भएको छ अहिलेसम्म?
गीत सङ्गीत म औपचारिक रूपमा चाहिँ 2071 सालको गुल्मी लोकतारा जितिसकेपछि मात्रै औपचारिक रूपमा यो क्षेत्रमा लागेँ। तर मैले गीत गाउन थालेको, स्टेजमा गीत गाउँदै हिँड्न थालेको ठ्याक्कै अहिले 2078मा 10 वर्ष पुग्यो सर होइन। 68 सालको भाद्र महिनादेखि म स्टेजमा चढेर गीत गाउन सुरु गरेको हो सर। त्यसैले गीतहरू पनि औपचारिक रूपमा चाहिँ 71मा गुल्मी लोकतारा जितिसकेपछि मलाई पुरस्कार स्वरूप एउटा गीत गाउने अवसर दिनुभएको थियो, जुन नेत्र अर्याल दाई आजभोलि निकै अहिलेको निकै चर्चित सर्जक हुनुहुन्छ होइन। आदरणीय हाम्रो गुल्मीको माटोले जन्माएकै हाम्रो आदरणीय नेत्र अर्याल दाईको शब्द अनि लयमा रहेको गुल्मेलीको बोली, यो गीत पहिलो अनुभव हो मेरो।
यो पनि सुन्छौँ सर हामी आज।
हजुर हजुर हुन्छ, यो पुरानो भयो, लामो समय भइसक्यो यो गीत नगाएको पनि, मैले कोसिस गर्छु है। शिरमा रातो रिबन तिम्रो मखमली चोली, शिरमा रातो रिबन तिम्रो मखमली चोली, लट्ठै पार्ने हुन्छ भन्छन् गुल्मेलीको बोली, बेग्लै घरको बेग्लै कुल थरको, तर मलाई नसम्झ परको, बेग्लै घरको बेग्लै कुल थरको, तर मलाई नसम्झ परको, तर मलाई नसम्झ ओइ परको। यो गीत मैले पहिलो मेरो आवाजमा रेकर्ड भएको पहिलो गीत हो। म यो गीत सधैँ एउटा ऐतिहासिक गीत हो भनौँ।
गीत सङ्गीतको यात्रामा तपाईँले अहिलेसम्म एरेन्जहरू अथवा लय शब्द हालेका गीतहरू अहिलेसम्म कति भइसक्यो?
मेरो आफ्नै आवाजमा त 3वटा मात्र गीत छ होइन। त्यसपछि मैले प्राय पछिल्लो समयमा अरूको गीत अरूको लागि सिर्जना गरिदिएँ धेरै। त्यसैले म आफू अलिकति ब्याक भएको जस्तो मलाई आफूलाई फिल पनि हुन्छ र दर्शकहरूले मलाई चिन्ने श्रोता दर्शकहरूले पनि अलिकति मलाई खोजी गर्दै हुनुहुन्छ, किन हराएको, खै त गीत आएन भन्नुहुन्छ। तर यस्तो रहेछ, गाउने मान्छे लाइटमा आउने रहेछ सर्जकभन्दा।
हो।
हुन त म आफै पनि गायक नै हो, तर पनि समय परिस्थितिले अब साथीभाइहरूले लाई सपोर्ट गर्दै गर्दा नयाँ साथीहरूलाई होइन, म नयाँ साथीहरूलाई सपोर्ट गर्दै गर्दा उहाँहरूलाई कहिलेकाहीँ लय बनाइदिने, शब्द लेखिदिने, लय शब्द गरिदिने गर्दाखेरि म आफू पर्दा पछाडि भएको फिल भइरहेछ। 8-10वटा गीतहरू भएको छन्। हजुर
गीत सङ्गीतका कुराकानीहरू हामी निरन्तर जोड्दै जानेछौँ सर, होइन?
हजुर
थोरै पारिवारिक कुराकानीहरू पनि जोड्न चाहन्छु। अहिले परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ अहिले परिवारमा तपाईँको?
हस् हुन्छ।
हाम्रो परिवारमा 5 जना मात्र छौँ। हजुरबुवा हुनुहुन्छ, 84 वर्ष पुगेको हजुरबुवा हुनुहुन्छ।
ए हजुर,
त्यसै गरी आमा अनि बाबा हुनुहुन्छ अनि हामी दुई भाइ छौँ।
भनेको हजुर चाहिँ घरको जेठो सन्तान।
म जेठो छोरा। हजुर।
अनि अहिलेसम्म तपाईँले व्यावहारिक रूपमा घरको बिहे गर्नुभएको छ कि नै?
छैन सर, छैन।
बिहे गर्नुभएको छैन।
हजुर।
यति धेरै राम्रो मिठो गीत गाउनुहुन्छ, चर्चित पनि हुनुहुन्छ, तपाईँलाई प्रपोज गर्ने महिलाहरूको त कमी छैन होला।
हुनुहुन्थ्यो, हुनुहुन्छ अझै पनि होइन। राम्रो लाग्छ भन्नुहुन्छ।
त्यस प्रतिभालाई माया गर्नेहरू चाहिँ
हजुर, प्रतिभालाई माया गर्ने साथीहरू धेरै हुनुहुन्छ होइन। कसैले मान्छेलाई पनि मन पराएर मनपर्छ भनेर प्रपोज पनि गर्नुभयो। तर म आफू यो क्षेत्रमा अनि सँगै पढाइ पनि मेरो निरन्तर थियो होइन।
हो, पढाइमा पनि म आउँदैछु सर, होइन?
त्यसैले पनि हजुर, त्यसैले पनि म अलिकति धेरै कुराको जिम्मेवारी हामी होइन मध्यमवर्गीय, निम्न मध्यम भनौँ न, वर्गीय परिवारको सदस्य छोरो भइसकेपछि अलिकति धेरै कुराहरू अगाडि पछाडि भविष्य होइन, अनि परिवारको लागि धेरै कुरा सोच्नुपर्ने हुँदा म त्यो पाटोतिर अलिकति त्यति ख्याल नगरेको जस्तो लाग्छ आफैले पनि।
कम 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 ध्यान कुराहरू। अहिलेसम्म शिक्षालाई कहाँसम्म पुऱ्याएर छोड्नु भएको छ, के छ अहिलेसम्म?
हजुर, म गीत सङ्गीतसँगै आफ्नो पढाइलाई पनि निरन्तर दिँदै गर्दा मेरो पढाइ अहिले भर्खरै मैले मास्टर डिग्री कम्प्लिट गरेको छु एजुकेसन नेपालीबाट।
ए हजुर,
त्यसैले पनि म अलिकति पढाइ प्लस गीत सङ्गीत हुँदा दुवैतिर ध्यान अलिकति गीत सङ्गीतलाई बढी प्राथमिकता दिन नसकेको जस्तो महसुस पनि हुन्छ। पढाइ एउटा पढाइ मलाई च्याट्टै पढाइ छोड्ने मन पनि थिएन, तर गीत सङ्गीत छोड्ने मन पनि थिएन।
यसलाई चाहिँ
त्यसैले दुवैलाई लैजाँदाखेरि अलिकति गीत सङ्गीतमा पनि अलिकति पछि परेको जस्तो, पढाइ पनि सोचे जस्तो अलिकति मेरो जुन आफ्नो क्षमता थियो, मैले जतिसम्म सक्थेँ त्यतिसम्म गर्न नसकेको मलाई महसुस हुन्छ। परिवारबाट पनि आमा बाबाले होइन, अब हाम्रो परिवारमा पनि मै जेठै छोरो हुनाले अनि गाउँमा पनि त्यति धेरै पढेका अङ्कलहरू पनि दाइभाइहरू पनि नभएको, दिदीहरू नभएको हुँदा एउटा बाबा आमालाई पनि मेरो छोराले अलिकति धेरै पढिदिए हुन्थ्यो भन्ने सोच हुनाले म पढाइलाई पनि निरन्तर राख्दै अहिले लगभग भर्खर भर्खर मैले डिग्री कम्प्लिट गरेको छु।
हजुरलाई धेरै धेरै बधाई पनि छ।
गीत सङ्गीत प्रति ठुलो लगाव छ मेरो, झुकाव छ होइन। त्यसैले पनि म अहिले यतिका पढ्दा पनि, शिक्षित एउटा डिग्री लेभलको पढ्दा पनि म यो सम्बन्धित जागिर नगरेर म अझै पनि गीत सङ्गीतमै छु, जसमा मैले 10 वर्ष, आजभन्दा 10 वर्ष लगानी गरेको छु। यही क्षेत्रको माया लाग्दो रहेछ कि। हुन त पढाइ पनि अब डिग्री पढ्दासम्म 16 वर्ष लगानी हुन्छ जिन्दगीको होइन, अब त्यो पनि ठुलो कुरा हो। तर पछि आउँदा पढाइलाई पनि ठुलै मान्यता दिएर नै मैले पढाइ छोडेन, कम्प्लिट गरेँ। तर गीत सङ्गीत भनेको यस्तो क्षेत्र रहेछ जसमा अब पसेपछि निस्किन गाह्रो हुँदो रहेछ।
कुराकानी निरन्तर गर्दै जानेछौँ र अहिलेलाई चाहिँ तपाईँको मनपर्ने गीत।
हजुर, मैले तेस्रो एल्बम हो यो चाहिँ। मैले 2072 सालमा होला, 72-73 सालमा हाम्रो गुल्मीको निकै नवप्रतिभा होइन होम राणासँगै मेरो प्यारो साथी बसन्त राणाको यो पहिलो एल्बम पनि हो। उहाँहरूले मसँग सहकार्य गर्नुभएको थियो। उहाँहरूसँग सहकार्य मैले पनि गर्न पाएँ। अब जसमा लय मेरो आफ्नै थियो भने शब्द होम राणा अनि बसन्त राणा उहाँ दुईजनाको थियो। उहाँहरूको पहिलो प्रस्तुति थियो। यो धेरैले मन पनि पराइदिनु भयो फेरि यो गीत त्यो बेलामा रेडियोहरूमा धेरै बजेको गीत हो। 1-2 महिनासम्म लगातार रूपमा रेडियोहरूमा पनि बजेको गीत हो। सानो तिम्रो मन एक टुक्का गाउन चाहन्छु जस्तो लाग्छ। जसले माया मनदेखि गर्छ, आखिर किन उसैलाई चोट पर्छ, किन तिम्रै माया लाग्छ झन्। जति माया गरे नि रुवाएरै गयो मलाई, कति कठोर रहेछ है सानो तिम्रो मन। जति माया गरे नि रुवाएरै गयो मलाई, कति कठोर रहेछ है सानो तिम्रो मन। हजुर, धन्यवाद।
तपाईँको गीत अझै पनि सुनौँ जस्तो लागिरहेछ मलाई चाहिँ हैन।
हजुर
दर्शक महानुभावहरूलाई पनि अझै सुन्नुपर्छ जस्तो लागिरह्यो होला।
हजुर।
अझै एउटा गीत सुन्छौँ तपाईँको, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता।
मैले यो दोस्रो गीत, मैले जुन मेरो आवाजमा आएको दोस्रो गीत, यसमा मेरो आफ्नै लय छ। मैले आदरणीय मेरो सुरज थापा मगर दाईलाई धेरै धेरै सम्झिँदै दाईको शब्द छ यसमा, तिमीलाई के थाहा छ र चोखो माया गर्छु सानो पर मेरै भर। यो गीत हामी 72 सालमा रेकर्ड गरेका थियौँ। मेरो दोस्रो एल्बम पनि हो यो। छौ कि छैनौ तिमीले थाहा पाएको, ए छौ कि छैनौ तिमीले थाहा पाएको, माया मिठो चोरेरै लाएको, ए तिमीलाई के थाहा छ र, ए तिमीलाई के थाहा छ, ए कान्छी तिमीलाई के थाहा छ र, चोखो माया गर्छु सानो पर मेरै भर, ए चोखो माया गर्छु सानो पर मेरै भर। सुरज थापा मगर दाईको शब्द, मेरो आफ्नै लय, अनि जमुना राणा दिदी, मलाई धेरै माया गर्ने मेरो आदरणीय दिदी जमुना राणा दिदी सँगै मैले गाएको गीत हो यो। हजुर।
कुराकानीको लगभग अन्त्य अन्त्यमा छौँ। कुराकानीलाई हामीले छोटो बनाउनु छ। तपाईँको पनि व्यस्त समय छ। तपाईँले कार्यक्षेत्र चाहिँ बुटोल बनाइरहँदा र जन्मभूमि गुल्मी भइरहँदा कार्यक्षेत्र मनपर्छ कि गुल्मी जन्मभूमि मनपर्छ?
होइन, यस्तो हो, जन्मभूमि त अब आफ्नो आमा हो नि त होइन। मातृभूमि भनेको एउटा आमा र मातृभूमि एउटै हो। मातृभूमि सधैँ मनमा हुन्छ कि सर, मातृभूमि आमा भनेको सधैँ हाम्रो शिरमाथि हुने चिज हो होइन। हरेक कुराहरू सबै कुराहरू गाउँमै बसेर सम्भव नहुँदाखेरि कार्यक्षेत्रलाई पनि त अब प्राथमिकता त्यो पनि दिन पर्यो होइन। तर गाउँ भनेको आफ्नो जन्मथलो भनेको त सधैँ मनमा छ, पहिलो प्राथमिकता त उही नै हुन्छ। तर त्यसपछि कार्यक्षेत्र अहिले बुटवलमा छु म, गीत सङ्गीतमै छु, प्लस हिमचुली दोहोरी साँझ हाम्रो आदरणीय रेशम फौजा मगर दाईलाई धेरै धेरै सम्मान छ होइन। दाईले हामीलाई यो अवसर दिनुभएको छ, मलाई विश्वास गरेर यहाँ राख्नु भएको छ होइन। दाईलाई धेरै धेरै सम्मान छ। दाईलाई सधैँ मेरो अभिभावक हुनुहुन्छ, दाई पनि मेरो आफ्नै दाई जस्तो लाग्छ, माया गर्नुहुन्छ दाई। सँगै जुली राणा दिदी होइन, उहाँहरू दुवैजनालाई धेरै सम्झिन्छु।
लोकदोहोरी क्षेत्रको यात्रासँगै यो हिमचुली दोहोरी साँझको यात्रा तपाईँको अझै अगाडि बढ्दै जाओस्।
हजुर, धन्यवाद सर।
तपाईँलाई लोकदोहोरी क्षेत्रमा मनपर्ने एकदमै तपाईँ आफ्नै प्रतिभा धेरै नै छन्, तपाईँले शब्द लेख्न सक्नुहुन्छ, लय भर्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ।
हजुर।
आफ्नै प्रतिभा भइकन पनि अन्य अग्रज कलाकारहरू तपाईँलाई सबैभन्दा मनपर्ने कुनै कलाकारहरू छन् भने नाम लिनु पर्दा?
अग्रज कलाकारहरू सबै राम्रो हुनुहुन्छ, सबैको गीतहरू सुनेर हामी गीत गाउने बनेको हो नि त।
हो,
उहाँहरूकै गीतहरू गाएर अहिले हामी यो जहाँ छौँ उहाँहरूलाई श्रेय जान्छ। आदरणीय नारायण रायमाझी होइन, बुद्धिराम शर्मा, अनि त्यसै गरी बमबहादुर कार्की, राजु परियार दाईहरू, खुमन अधिकारी दाई होइन, रामजी खाँड दाई, उहाँहरू सबै जना को गीत सुनेर नै हामी आएको, सबैलाई सम्मान छ उहाँहरूकै गीत। अनि पछिल्लो समयमा चाहिँ सिरियस गीतहरू पनि उस्तै राम्रो गराउनुहुन्छ, गाउनुहुन्छ। अनि फास्ट खालका गीतहरू पनि अहिले तिजमा पनि राम्रो गर्नुभएको थियो दाईले। खेम सेन्चुरी दाई पछिल्लो समय होइन, खेम सेन्चुरी दाईलाई पनि मनपर्छ मलाई।
उहाँको सम्मानार्थ एउटा कुनै तपाईँलाई
हजुर, मलाई खेम दाईले गाउनुभएको गीत सदाबहार, मलाई सदाबहार मनपर्ने भइगयो मलाई कोही पनि चाहिँदैन, दर्शन ढुङ्गा।
ओके दर्शक
यो गीत छोटो मैले गाउन चाहन्छु। उहाँले जस्तो राम्रो गाउन नसकिएला, तर कोसिस गर्छु, बुझिदिनुहुन्छ दर्शक श्रोताहरूले पनि। लाउन भन्थे पिरतीलाई हाले, फेरि पाइहाले अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
यति मिठो स्वरमा गीत गुनगुनाउनुहुन्छ, त्यस्तै गरी आफ्नो पनि लेखन पनि छ, गीत लेखन पनि छ, त्यस्तै गरी लय शब्द पनि आफै भर्नुहुन्छ होइन?
हजुर सर।
आगामी यात्रा, सङ्गीतको यात्रा, गीत सङ्गीतको यात्रा कसरी बढ्दैछ अगाडि, या कस्तो गीतहरू निकाल्दै हुनुहुन्छ, कस्तो गीतहरू ल्याउँदै हुनुहुन्छ अबको दिनमा?
हजुर सर, गीत सङ्गीतको निरन्तर यात्रामा रहिरहँदा केही गीतहरू बजारमा ल्याइयो। अझै पनि यो जुन भोक छ नि हामीमा होइन, जुन कलाकारहरूमा जुन भोक हुन्छ त्यो भोक कहिले पनि नमर्दो रहेछ के। अझै पनि नयाँ गीतहरू अझै गीत श्रोतालाई दर्शकलाई दिन पाए हुन्थ्यो जस्तो लाग्ने। अनि त्यसैले अहिले दुई तिनवटा गीतहरू एरेन्ज गरेर तयारी अवस्थामा छन्। त्यसैले अब तयारीमा छ, समय बिस्तारै माहौल साम्य हुँदै गइसकेपछि आउने तयारीमा छन्। प्लस एउटा स्थान विशेष गीत पनि छ होइन, हाम्रो जयखानी को बारेमा, प्यारो जयखानी होइन भन्ने गीत हामी हजुरहरूको साथले हामी गर्दैछौँ। तपाईँहरूले हामीलाई विश्वास गरेर होइन, मलाई विश्वास गरेर त्यो ठुलो अवसर पनि दिनुभएको छ। केशर दर्लामी मगर सर हाल कोरियामा हुनुहुन्छ, उहाँले राम्रो शब्द कोर्नु भएको छ त्यो ठाउँ विशेषको बारेमा, प्रकृतिको बयान गरेर, स्थान विशेषको बयान गरेर त्यो गीतमा मलाई सङ्गीत गर्ने मौका दिनुभएको छ। अझै हजुरले नै गाउनुपर्छ भन्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु पनि चाहन्छु म। हजुर
त्यो यात्राको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र कुराकानीलाई हामी छोट्याउँछौँ पनि, समय अलिक सर्ट छ भन्नुभएको छ।
हजुर हजुर
र जाँदा जाँदै मैले तपाईँलाई सोध्न भुलेका कुराहरू केही छन् भने अथवा तपाईँले यो सोधिदिएको भए हुन्थ्यो सरले भन्ने खालको कुराहरू केही छ भने तपाईँले दर्शक महानुभावहरूलाई भन्न सक्नुहुन्छ।
हजुर। होइन, यस्तो हो, हजुर पनि मेहनत गर्दै हुनुहुन्छ पत्रकारिता क्षेत्रमा, राम्रो गरिराख्नु भएको छ। हजुर पनि एउटा उदाहरण हो। हाम्रो गुल्मीको निकै विकट क्षेत्र हो कालीगण्डकी गाउँपालिका। त्यो ठाउँमा हरेक कुराको असहजता छ। त्यो ठाउँबाट पनि यो कालीगण्डकी अनलाइन टिभीलाई होइन निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, राम्रो पनि भइरहेछ। हजुर आफैमा पनि कुशल पत्रकार हुनुहुन्छ। त्यसैले धेरै कुराहरू हजुरले सोधिसक्नु भएको छ, धेरै कुराहरू मैले जानी नजानी बताएँ पनि होला। त्यसैले धेरै कुराहरू भनिसक्नु भएको छ। त्यही हो, अलिकति लामो समयको ग्यापमा छु म, अलिकति 4-5 वर्ष नै भइसक्यो मेरो आफ्नो आवाजमा यहाँहरूलाई हाम्रो दर्शकहरूलाई गीत दिन नसकेको। त्यसैले अब छिट्टै म नयाँ गीतहरू लिएर आउँदैछु। यहाँहरूले माया गरिदिनु हुनेछ, सपोर्ट गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। हामी कलाकारलाई अगाडि बढ्ने कमाइ यो क्षेत्रमा नभए पनि होइन, दर्शक श्रोताको मायाले नै बाँचेको हुन्छन् कलाकारहरू। त्यसैले यहाँहरूको माया निरन्तर रहनेछ। गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली मौलिक लोकदोहोरी गीतलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। हाम्रो एउटा पहिचान, छुट्टै पहिचान पनि लोकदोहोरी गीत हो। त्यसैले लोकदोहोरीलाई माया गरिदिनुहोस्, लोकदोहोरीलाई माथि पुर्याइदिनु होला सबैले।
जाँदा जाँदै अब तपाईँको सुन्दर स्वरमा, सुरिलो स्वरमा एउटा गीत सुन्छौँ हामी जाँदा जाँदै दर्शकहरूलाई, किनभने अलिक बोरिङ पनि भइरहला कुराकानी गर्दै गर्दा होइन, त्यसो भएको कारणले एउटा गीत चाहिँ सुन्छौँ हामी अन्तिममा।
हजुर हजुर हजुर। मैले मेरो आफ्नै लय अनि शब्द सङ्कलनमा मैले गाएको त होइन, मेरो प्यारो साथी श्रीधर अधिकारीजीले गाउनुभएको गीत, पूर्णकला विशी अनि श्रीधर अधिकारीले गाउनुभएको थियो।
तपाईँको सिर्जनाहरू जति छ प्रायः नै माया प्रेमकै सन्दर्भमा घुमिरहेको छ सर होइन, तर अहिलेसम्म खाली हुनुहुन्छ यद्यपि एनिवे केही छैन।
हजुर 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 हजुर।
आजको यो बसाइ निकै
म यो छोटो यो गीत सुनाउँछु, त्यसपछि फेरि बाँकी कुराहरू गरौँला। यो गीत पनि मैले आफूले शब्द भरेको गीत हो। सङ्गीत आदरणीय मेरो दाइ सङ्गीत मगर दाइको सङ्गीत छ, सँगै दाइकै आवाज छ यसमा पनि। माया देऊ तन देऊ मन देऊ, तन देऊ मन देऊ, मेरै आफ्नी प्रेयसी बन्देऊ, जति माया दिन सक्छौ देऊ। अरू मलाई केही चाहिँदैन, तिम्रै माया भए पुग्छ। तिमीले चोखो माया मलाई देऊ, तिम्रो चोखो माया मलाई देऊ।